नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। केसं दिवाचरत्तो च सदा पुञ्ञं पवद्दति। धम्मत्ता शीलसम्पन्ना ये जना सग्गगामिनो। आरामरोपा वनरोपा ये जना सेतुकारका। पपञ्च उदपानञ्च ये ददन्ति उपस्सयं। धम्मत्था शीलसम्पन्ना ते जना सग्गगामिनोति।
साधु।
र उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। विशेष गरेर आज तपाईहरू यसरी जुम मार्फत जोडिने भएर यस अवस्थामा तपाईहरू सबै भगवान बुद्धले देशना गर्नुभएको उपदेशहरू सुन्नको लागि तयार भइरहेको हो। भगवान बुद्धले मंगल सूत्रमा देशना गरे अनुसार कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं भनेर बेला बखतमा फुर्सद अनुसार धर्म उपदेश सुन्नु भनेको हाम्रो जीवन विकास गर्नको लागि, हाम्रो जीवन राम्रो बनाउनको लागि, उन्नति प्रगति गर्नको लागि धेरै नै उपकारी हुन्छन्। त्यसैले बेला बखतमा यसरी धर्म उपदेश सुन्नु हाम्रो लागि ठुलो भाग्य पनि हो। तपाईलाई यस्तो भाग्य चाहिँ नि प्राप्त गर्न सक्दैनन्। त्यसैले धर्म उपदेश सुन्नु भनेको त्यसको लागि हामीमा चाहिँ नि श्रद्धा चाहिन्छन्। श्रद्धा नभइकन हामीले चाहिँ नि उपदेश सुन्न सक्दैनन्। जुन बेला हामीमा श्रद्धा उत्पन्न हुन्छन् त्यस बेला मात्रै हामीले उपदेशहरू सुन्न सकिन्छन्। श्रद्धा नभइकन, आस्था नभइकन हामीले चाहिँ नि उपदेशहरू सुन्न सक्दैनन्। त्यसैले तपाईहरू श्रद्धा राखेर नि तपाईहरू यो उपदेश सुन्नको लागि सहभागी भइरहेको हो। विशेष गरेर उपदेश सुन्नु भनेको राम्रो कार्य हो। विशेष गरेर हामी उपदेश सुन्दाखेरि राम्रोसँग हामी उपदेश सुन्नुपर्छ। जसरी कि सुनाथ धारेथ चराथ भनेर भगवान बुद्धले बताउनु भए अनुसार कसरी उपदेश सुन्नुपर्छ भन्दाखेरि हाम्रो शरीर, वचन, मन यो तिनवटा द्वार भन्छन्। यो तिनवटा द्वारलाई हामी संयम गरेर धर्मप्रति आस्था श्रद्धा राखेर हामीले चाहिँ नि उपदेश सुन्नुपर्दछ। यसरी धर्मप्रति आस्था श्रद्धा राखेर हामीले उपदेश सुनेको खण्डमा हामीले चाहिँ नि यो उपदेश राम्रोसँग सुन्न सकिन्छन्। हामी हाम्रो मनलाई यताउता नलगाइकन राम्रोसँग ध्यान दिएर होसपूर्वक गौरवपूर्वक हामीले चाहिँ नि उपदेश सुन्नुपर्दछ। साथसाथै सुनेको उपदेशलाई हामी राम्रोसँग स्मरण गर्नुपर्छ। साथसाथै हामी बरोबर हामीले चाहिँ नि आफूले सुनेको उपदेश हामी याद गर्नुपर्छ। साथसाथै आफूले सुनेको त्यो उपदेशलाई हामी आफ्नो जीवनमा उतार्नुपर्छ। यसरी यो तिनवटा कारणा पूर्ण भयो भने हाम्रो जीवन अवश्यमेव सफल हुन्छन्। राम्रोसँग सुन्ने अनि धारण गर्ने अनि आफ्नो जीवनमा उतार्ने, यो तिनवटा कुरालाई हामी राम्रोसँग चाहिँ हामीले चाहिँ नि पालना गर्नुपर्दछन्। साथसाथै यसरी हामी उपदेश सुन्दाखेरि हामीलाई चाहिँ नि पाँच प्रकारको फलहरू हामीले चाहिँ नि लाभ गर्न सकिन्छ। यो पाँच प्रकारको फल के हो भन्दाखेरि हामीले यसरी बरोबर उपदेश सुन्दाखेरि पहिला नसुनेको उपदेशहरू हामीले सुन्न पाइन्छन्। विशेष गरेर भगवान बुद्धले 84,000 धर्म उपदेशहरू उहाँले चाहिँ नि 45 वर्षमा उहाँले चाहिँ नि 84,000 धर्म उपदेशहरू हामीले चाहिँ नि दिनुभएको छन्। त्यसैले यसरी उपदेश सुन्दाखेरि पहिला नसुनेको ज्ञान गुणका कुराहरू, उपदेशहरू, प्रवचनहरू हामीले चाहिँ सुन्न पाउँछन्। साथसाथै अर्को फल के हो भन्दाखेरि हामीले पहिला सुनेको तर पहिला सुने तापनि हामी चाहिँ बिर्सिन सकिन्छन्। त्यसैले यसरी बरोबर उपदेश सुन्दाखेरि पहिला सुनेको तर बिर्सेकोलाई हामीले फेरि चाहिँ याद गराउनको लागि, साथसाथै पहिला नबुझेको त्यो उपदेशहरू फेरि सुन्दाखेरि चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छन्। यो दोस्रो फल हो। अनि कङ्कङ वितरित भन्छन्, हाम्रो मनमा भएको धर्मप्रति हाम्रो मनमा केही शङ्काहरू छन् भने, उपशङ्काहरू छन् भने, केही नबुझेका छन् भने त्यो शङ्का उपशङ्कालाई हटाउन सकिन्छन् यसरी उपदेश सुन्दाखेरि। साथसाथै सम्यक दृष्टि हामीमा उत्पन्न हुन्छन्। विशेष गरेर सम्यक दृष्टि भनेको राम्रो के हो, नराम्रो के हो, कुशल के हो, पाप के हो, गर्नुपर्ने के हो, गर्नु नपर्ने के हो भनेर जानकारी हामीले चाहिँ प्राप्त गर्न सकिन्छन्। कस्तो गरे खण्डमा कस्तो फल प्राप्त हुन्छन्, साथसाथै कर्म र कर्म फलको बारेमा हामीले चाहिँ दृष्टि हामीमा चाहिँ प्राप्त गर्न सकिन्छन्। सम्यक दृष्टि भन्छन्। यो आर्य अष्टाङ्गिक मार्गमा पहिलो सत्य, पहिलो मार्ग नै सम्यक दृष्टि हो। त्यसैले सम्यक दृष्टि उत्पादन गर्नको लागि यो धर्मोपदेश सुन्नेको धेरै नै उपकारी हुन्छन्। साथसाथै हाम्रो चित्त, हाम्रो मन प्रसन्न हुन्छन्। उपदेश सुन्दाखेरि, प्रवचनहरू सुन्दाखेरि, राम्रो कुराहरू सुन्दाखेरि हाम्रो मन के हुन्छ भन्दाखेरि धेरै नै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। विशेष गरेर हामीले धेरै जस्तो सुन्न पर्ने भनेको नै नराम्रो कुराहरू हामीले जीवनमा हामीले सुनिरहेको हुन्छन्। आजकल अहिले हामीले चाहिँ फेसबुक हेऱ्यो भने, युट्युब हेऱ्यो भने, टिभी हेऱ्यो भने, समाचार सुन्यो भने हामीले चाहिँ धेरै जस्तो नराम्रो कुराहरू हामीलाई चाहिँ सुन्न परिरहेको हुन्छन्। मान्छे मरेको, अनि बिराम भएको, अनि हत्या हिंसा गरेको, यस्तो नराम्रो कुराहरू सुन्दाखेरि त्यसबाट हाम्रो मन पनि के हुन्छ भन्दाखेरि हाम्रो मन पनि भय हुन्छ, त्रास हुन्छन्। अनि हाम्रो मनमा चाहिँ नि भय त्रासले गर्दाखेरि हाम्रो मनलाई चाहिँ नि एक ठाउँमा हाम्रो मनलाई चाहिँ नि हामीले शान्त गर्न सक्दैन। साथसाथै हाम्रो मन चाहिँ नि जहिले पनि अशान्त भइरहेका हुन्छन्। साथसाथै हाम्रो मन चाहिँ छटपटिरहेका हुन्छन्। जसरी कि पोखरीमा भएको माछालाई हामीले चाहिँ जमिनमा राख्यो भने त्यो माछा चाहिँ नि छटपटिन्छन्। त्यसरी नै नराम्रो कुराहरू, हत्या हिंसा कुराहरू सुन्दाखेरि हाम्रो मन पनि छटपटिन्छन्। साथसाथै भय त्रास उत्पन्न हुन्छन्। त्यसैले यो भय त्रास हटाउनको लागि पनि हाम्रो मनलाई स्वच्छ बनाउनको लागि, हाम्रो मनलाई खुसी पार्नको लागि, मन आनन्द गर्नको लागि यो धर्म उपदेश हामीले चाहिँ नि बरोबर सुन्नुपर्दछन्। त्यसरी यो उपदेश सुन्दाखेरि हाम्रो मन के हुन्छ भन्दाखेरि मनमा चाहिँ नि आउने विकारहरू हटेर जान्छन्। साथसाथै हाम्रो मन प्रसन्न हुन्छन्, मन शुद्ध हुन्छन्। साथसाथै हाम्रो मन शुद्ध भएपछि हाम्रो शारीरिक रूपमा हाम्रो निरोगी हामीले चाहिँ प्राप्त गर्न सकिन्छन्। त्यसैले राम्रो कुरा सुन्ने खण्डमा हामीले शारीरिक रूपमा पनि हामीले त्यसबाट राम्रो फल हामीले लाभ गर्न सकिन्छन्। साथसाथै मानसिक रूपमा मनोविकास गर्नको लागि, साथसाथै हाम्रो मनमा भएको डिप्रेसन भन्छन्, टेन्सन, स्ट्रेस है, विभिन्न प्रकारको त्यसै मानसिक तनावहरूलाई चाहिँ नि हामीले कम गर्नको लागि पनि यो उपदेश सुन्ने धेरै नै महत्त्वपूर्ण हुन्छन्। त्यसैले हामीले बेला बखतमा फुर्सद अनुसार हामीले चाहिँ नि यस्ता राम्रो उपदेशहरू हामीले चाहिँ नि सुन्नुपर्छ भन्ने यो यावत पाँचवटा फलहरू हामीले चाहिँ नि उपदेश सुन्नेको खण्डमा हामीले चाहिँ नि प्राप्त गर्न सकिन्छन्। साथै तपाईँहरूलाई आज म उपदेश दिने सिलसिलामा संयुक्त निकाय देवता संयुक्तमा आउने एउटा सूत्र छन्। त्यो सूत्रको नाम हो वनरोप सूत्र। के सूत्र रे? वनरोप सूत्र। वनरोप भनेको चाहिँ यसको अर्थ के हो भन्दाखेरि वन रोपण गर्नु, साथसाथै वृक्षारोपण भनेर भन्छन् हामीले।
वृक्षारोपण गर्ने, वन विकास गर्ने, रोपण गर्ने, संरक्षण गर्ने बारे भगवान बुद्धले दिनुभएको उपदेशलाई वनरोप सूत्र भनेर भन्न सकिन्छन्। विशेष गरेर यो उपदेश भगवान बुद्धले चाहिँ नि जेतवन विहारमा बसिरहनु भएको बेलामा एकजना देवता चाहिँ नि रात्रि भगवान बुद्ध बस्नुभएको जेतवन विहारमा चाहिँ नि आउनुहुन्छन्। अनि आएर भगवान बुद्धलाई नमस्कार गरेर, वन्दना गरेर एक ठाउँमा बस्नुहुन्छ। अनि एक ठाउँमा बसेर त्यो देवताले भगवान बुद्धसँग यसरी प्रश्न सोध्नुहुन्छन्। केसं दिवा च रत्तो च सदा पुञ्ञं पवद्दति भनेर यसरी भगवान बुद्ध समक्ष प्रश्न सोध्नुहुन्छन्। त्यसको अर्थ हो, कुन व्यक्तिले चाहिँ नि दिन प्रतिदिन चाहिँ पुण्य लाभ गर्दछन्, साथसाथै यो कस्तो कार्य, कस्तो काम गर्यो भने दिन प्रतिदिन व्यक्तिले, मानिसले चाहिँ नि पुण्य प्राप्त गर्न सकिन्छन्। साथसाथै कस्तो व्यक्तिलाई चाहिँ नि धार्मिक व्यक्ति भन्ने, साथसाथै शीलवान व्यक्ति भनेको को हो, अनि कस्तो व्यक्ति चाहिँ नि मृत्यु भएपछि स्वर्गलोकमा जान्छन् भन्ने यी प्रश्नहरू देवताले भगवान बुद्धसँग सोध्नु भएको छ। तपाईँहरूले अब थाहा नै छ, भगवान बुद्ध भनेको सत्था देवमनुस्सानं भनेर हामीले भनिन्छन्। भगवान बुद्धको नौवटा गुणमध्ये एउटा गुण हो सत्था देवमनुस्सानं। के भनेको भगवान बुद्ध भनेको सबै देवताहरूको, मनुष्यहरूको गुरु हुनुहुन्छन्। त्यसैले कुनै कुनै अवस्थामा देवताहरू आफूमा केही न केही समस्या भयो भने, केही न केही कुरा जान्नको लागि, साथसाथै उपदेश सुन्नको लागि बेला बेलामा चाहिँ नि देवताहरू, ब्रह्माहरू चाहिँ नि भगवान बुद्ध भेट्न आउनुहुन्छन्। साथसाथै विभिन्न प्रश्नहरू भगवान बुद्धसँग सोध्नुहुन्छन्। साथसाथै विभिन्न उपदेशहरू भगवान बुद्धबाट चाहिँ नि सुन्ने गर्दछन्। यसरी भगवान बुद्धले चाहिँ नि विभिन्न अवस्थामा देवताहरूलाई धेरै नै धर्मोपदेशहरू भगवान बुद्धले दिनुभएको हामीले चाहिँ नि त्रिपिटकमा चाहिँ उल्लेख भएको छ। मङ्गल सूत्रको बारेमा विचार गर्दाखेरि पनि यो मङ्गलको बारेमा पनि त्यो देवताहरूले सोध्न आएको, यो मङ्गल भनेको के हो भनेर देवताहरूले सोध्न आएको चाहिँ नि मङ्गल सूत्रमा उल्लेख छन्। साथसाथै पराभव सूत्र भन्ने छन्। पराभव सूत्र भनेको कस्तो व्यक्ति चाहिँ नि परिहानि हुन्छन् भनेर भगवान बुद्धसँग यो पराभव सूत्र सोध्न आएको छ। साथसाथै सक्क नमस्सु सूत्र भन्ने छ। देवराज इन्द्र आएर भगवान बुद्धसँग सोधेको प्रश्नहरू यावत हामीले चाहिँ नि त्रिपिटक अध्ययन गरेको खण्डमा भगवान बुद्धले चाहिँ नि देवताहरूलाई धेरै नै उपदेशहरू दिनुभएको कुरा चाहिँ नि हामीले चाहिँ नि त्रिपिटकमा चाहिँ नि धेरै ठाउँमा चाहिँ नि उल्लेख भएको छन्। साथसाथै यो प्रश्न पनि एकजना देवताले भगवान बुद्धसँग सोध्न आएको। विशेष गरेर तीन प्रकारको देवताहरूबारे उल्लेख भएको छ। यो तीन प्रकारको देवताहरू को को हो भन्दाखेरि विशुद्धि देव, उत्पत्ति देव र सम्मुति देव भनेर तीन प्रकारका देवताहरू बारे चाहिँ नि उल्लेख भएको छ। उत्पत्ति देव भनेर भनिन्छ। उत्पत्ति भनेको चाहिँ नि उत्पन्न हुने, मनुष्य लोकमा जन्मिँदाखेरि चाहिँ नि राम्रो कामहरू, राम्रो क्रियाहरू, राम्रो पुण्य गरेर मृत्यु भएर चाहिँ नि देवलोकमा जन्मिन्छन्। जसरी कि राति सुतेर बिहान उठ्ने जस्तै पुण्यवान व्यक्तिहरू, राम्रो व्यक्तिहरू चाहिँ नि मृत्यु भएपछि चाहिँ नि देवलोकमा जन्मिन्छन्। तपाईँहरूले सुनेको छ होला धम्मिक उपासकको बारेमा। धम्मिक उपासक चाहिँ नि धेरै नै पुण्यवान, साथसाथै धार्मिक व्यक्ति थियो। उहाँ चाहिँ नि जीवन हुँदाखेरि चाहिँ नि राम्रो कामहरू गरेको थियो। विहारमा जाने, अनि धर्मोपदेश सुन्ने, दान धर्म गर्ने, शील पालना गर्ने, अनि अरूलाई चाहिँ सहयोग गर्ने, उपकार गर्ने, यसरी चाहिँ राम्रो तरिकाले चाहिँ उहाँ चाहिँ जीवन बिताउनु भएको थियो। अनि अन्तिम अवस्था चाहिँ उहाँ चाहिँ बिरामी हुन्छन्। बिरामी भएको बेलामा चाहिँ अन्तिम अवस्थामा नै उहाँको कस्तो इच्छा हुन्छ भन्दाखेरि भिक्षुहरूबाट चाहिँ परित्राण पाठ सुन्ने चाहिँ इच्छा हुन्छन्।
त्यो इच्छा अनुसार चाहिँ नि भिक्षुहरू आएर चाहिँ नि परित्राण गरिरहेको बेलामा त्यो धम्मिक उपासक चाहिँ नि मृत्यु हुन्छन्। त्यो मृत्यु भएको अवस्थामा चाहिँ नि देवताहरू चाहिँ नि आफ्नो देव रथ भन्छन्, विमान ल्याएर चाहिँ त्यो धम्मिक उपासकलाई चाहिँ नि लिन आएको हुन्छन्। त्यसरी यो धम्मिक उपासक चाहिँ नि मृत्यु भएर देव रथमा, देव विमानमा बसेर चाहिँ नि देवलोकमा जन्मनु भएको घटना चाहिँ नि उल्लेख छन्। त्यसरी यो उत्पत्ति देव भनेको मनुष्य लोकमा मनुष्य भएर जन्मेर विभिन्न प्रकारको राम्रो क्रियाहरू, राम्रो पुण्य कार्यहरू गरेर मृत्यु भएर चाहिँ नि जन्मिने, मृत्यु पश्चात चाहिँ नि देवलोकमा जन्मिन्छन्। बुद्ध धर्म अनुसार चाहिँ नि छवटा देवलोक बारेमा तपाईँहरूले सुनेको छन् होला। त्यसैले चाहिँ नि पुण्यवान व्यक्तिहरू, शीलवान व्यक्तिहरू मृत्यु भएपछि उनीहरू चाहिँ नि देवलोकमा चाहिँ नि जन्मिन्छन्। त्यस्तो व्यक्तिलाई भन्छन् उत्पत्ति देव भनेर। हामी पनि राम्रो ठाउँमा जन्मिन सकिन्छ। हामीले पनि राम्रो कार्यहरू, राम्रो पुण्य कार्यहरू, राम्रो काम गर्यो भने हामी पनि त्यो पुण्य गरेको प्रभावले, पुण्यको प्रभावले हामी कहाँ जान्छन्? देवलोकमा हामी जन्म लिन सकिन्छन्। साथसाथै हामी नराम्रो काम गर्यो भने, होइन, अरूलाई हिंसा गर्ने, हत्या गर्ने, मार्ने, अनि नराम्रो कुरा गर्ने, अरूलाई चाहिँ नि हानि हुने, नोक्सानी हुने कार्यहरू गर्यो भने त्यसको परिणामस्वरूप हामी नर्कलोकमा, दुर्गतिमा हामी जन्म लिनुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ नि राम्रो ठाउँमा जाने हो कि नराम्रो ठाउँमा जाने हो भन्ने त्यो निर्णय चाहिँ नि कसैले गर्ने होइन, आफैले गर्ने हो। राम्रो काम गर्यो भने राम्रो ठाउँमा जन्मिन्छन्, साथसाथै नराम्रो काम गर्यो भने हामी नराम्रो ठाउँमा जन्मिन्छन्। त्यसैले कुनै न कुनै कामहरू, क्रियाहरू गर्दाखेरि हामीले विचार गरेर गर्नुपर्छ। हामीले शरीरबाट काम गर्दाखेरि, हामी कुरा गर्दाखेरि, मनले विचार गर्दाखेरि हामी बरोबर बारम्बार चाहिँ नि हामी विचार गर्नुपर्छ। मैले गर्न लागेको यो काम राम्रो छ कि छैन, मैले बोल्न लागेको यो वचन राम्रो छ कि छैन, मेरो मनमा कस्तो विचार आइरहेको छ, राम्रो विचार आइरहेको छ कि नराम्रो विचार आइरहेको छ, कुविचार आइरहेको छ कि सुविचार आइरहेको छ भनेर हामीले बारम्बार चाहिँ नि स्मरण गर्नुपर्छ, विचार गर्नुपर्छ। जसरी कि हामी कुनै भोजमा जाँदाखेरि, कुनै पार्टीमा जाँदाखेरि, बाहिर जाँदाखेरि हामी चाहिँ नि नयाँ नयाँ लुगा लाएर जान्छन्। साथसाथै बाहिर जान अगाडि हामी ऐना अगाडि जान्छन्। ऐना अगाडि गएर हामी चाहिँ नि मैले लाएको लुगा राम्रो छ कि छैन, मिलेछ कि छैन, साथसाथै लाएको टिका राम्रो ठाउँमा, ठिक ठाउँमा टिका लागेको छ कि छैन भनेर हामी ऐना अगाडि गएर हामी बारम्बार हामी चाहिँ नि हेर्छौँ। त्यसरी नै हामी चाहिँ नि कुनै क्रिया गर्न अगाडि, कुनै काम गर्न अगाडि हामीले चाहिँ नि बारम्बार विचार गर्नुपर्छ। पच्चवेक्खित्वा, पच्चवेक्खित्वा कायेन कम्मं कातब्बं भनेको बारम्बार विचार गरेर हामीले चाहिँ नि काम गर्नुपर्छ। मैले यो शरीरबाट गर्न लागेको काम आफूलाई पनि राम्रो हो कि होइन, अरूलाई पनि राम्रो हुने हो कि होइन, आफूलाई पनि अरूलाई पनि राम्रो हुन्छ भने त्यस्तो कामहरू हामीले गर्नुपर्छ। साथसाथै जुन काम हामी शरीरले गर्ने काम आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुन्छन् भने त्यस्तो कामहरू हामी गर्नु हुँदैन। साथसाथै कुरा गर्दाखेरि पनि हामी विचार गरेर कुरा गर्नुपर्छन्। गोली र बोली फर्केर आउँदैन भन्छन्। त्यसैले हामीले जुन वचन बाहिर गयो भने त्यो फेरि फिर्ता लिन सक्दैन। त्यसैले हामी बोल्दाखेरि पनि हामी राम्रोसँग विचार गरेर होस पुर्याएर हामी बोल्नुपर्छन्। बोल्दाखेरि हामी आफूलाई पनि अरूलाई पनि राम्रो हुने वचनहरू हामी चाहिँ नि बोल्नुपर्छन्। विशेष गरी हामी भन्छौँ, सत्य वचन, असल वचन, प्रिय वचन, साथसाथै सबैलाई भलो हुने वचन, अर्थ सम्पन्न वचनहरू हामी चाहिँ नि बोल्नुपर्छन्। नराम्रो, झुट, असत्य, चुक्ली गर्ने वचनहरू हामी चाहिँ नि कहिले पनि बोल्नु हुँदैन। त्यसैले हाम्रो वचनलाई पनि हामी शुद्ध गर्नुपर्छन्, संयम गर्नुपर्छन्। बोलीलाई हामी चाहिँ नि वचनबाट हामी राम्रो वचन, सम्यक वचन हामी चाहिँ नि बोल्नुपर्दछन्। साथसाथै हामी मनलाई पनि हामी शुद्ध गर्नुपर्छ। हाम्रो मनमा चाहिँ नि विभिन्न प्रकारको नराम्रो विचारहरू आइरहेका हुन्छन्। त्यो नराम्रो विचारलाई भन्छ क्लेश भनेर भन्छन् है। क्लेश भनेको विनाश गर्ने, यो क्लेश उत्पन्न भएपछि, नराम्रो विचार उत्पन्न भएपछि हामी त्यसबाट आफूलाई पनि त्यसबाट हानि नोक्सानी हुन्छन्। साथसाथै नराम्रो विचार गर्दाखेरि आफू वरिपरि बसेकाहरूलाई पनि त्यसबाट हानि नोक्सानी हुन्छ। त्यसैले यो मनलाई पनि हामी सफा गर्नुपर्छ, यो मनलाई पनि हामी शुद्ध गर्नुपर्छ। यो मन सफा गर्नुको लागि हामी मनलाई चाहिँ राम्रो, मनमा चाहिँ राम्रो विचारहरू हामी उत्पन्न गर्नुपर्छन्, मन शुद्ध गर्नुपर्छन्। हाम्रो मन शुद्ध भयो भने हाम्रो काम पनि राम्रो हुन्छन्, साथसाथै हाम्रो व्यवहार पनि राम्रो हुन्छन्, बोली वचन पनि राम्रो हुन्छन्। साथै हाम्रो मन चाहिँ नराम्रो भयो भने हाम्रो व्यवहार पनि नराम्रो व्यवहार हुन्छन्, बोली वचन पनि नराम्रो हुन्छन्, साथसाथै हामी अरूलाई हानि नोक्सानी हुने काममा हामी चाहिँ संलग्न हुन्छन्। त्यसैले यो मनलाई हामी शुद्ध गर्नुपर्छन्। साथसाथै यो मन भनेको चक्कु समान हो। मन भनेको के हो? चक्कु समान हो। मनमा यो चक्कुले हामी के गर्छौँ? राम्रो कामको लागि पनि हामी युज गर्न सकिन्छन्, प्रयोजन गर्न सकिन्छन्। साथसाथै नराम्रो कामको लागि पनि हामीले यो चक्कु युज गर्न सकिन्छन्। विशेष गरेर हामी चाहिँ नि यो राम्रो कामको लागि, विशेष गरेर फलफुल काट्नको लागि, तरकारी काट्नको लागि हामीले यो चक्कु युज गर्न सकिन्छन्। साथसाथै अरूलाई हिंसा गर्नको लागि, अरूलाई हानि गर्नको लागि, हत्या हिंसा गर्नको लागि पनि यो चक्कु युज गर्न सकिन्छन्। साथसाथै यो मन भनेको पनि त्यस्तै हो। मनलाई चाहिँ हामी राम्रो ठाउँमा लगायो भने त्यसबाट सबैलाई राम्रो हुने काम गर्छन्। साथसाथै यो मनलाई चाहिँ नराम्रो ठाउँमा हामीले लग्यो भने त्यो अनुसार हामीले चाहिँ नराम्रो कामहरू हामीले चाहिँ गरिरहेको हुन्छन्। त्यसैले मुख्य कुरा भनेको हाम्रो शरीर, वचन, मनलाई हामी शुद्ध गर्नुपर्छ। शरीर, वचन, मनलाई हामीले चाहिँ राम्रो कामहरू, राम्रो कुराहरू, राम्रो विचारहरू हामीमा उत्पन्न गर्नुपर्छ। त्यसरी हाम्रो यो शरीर, वचन, मनलाई हामीले शुद्ध गर्न सक्यो भने हामी राम्रो व्यक्ति भनेर भन्दछन्। र साथसाथै धार्मिक व्यक्ति भनेको नै यो शरीर, वचन, मनलाई शुद्ध गरेको व्यक्तिलाई धार्मिक व्यक्ति भनेर भन्दछन्। यसरी राम्रो कुरा, राम्रो कार्यहरू, पुण्य कार्यहरू गरेको व्यक्ति मृत्यु भएपछि चाहिँ नि राम्रो ठाउँमा जन्म लिन सकिन्छन्। अघि भने जस्तै उत्पत्ति देव, त्यो उत्पत्ति देव राम्रो ठाउँमा जन्म लिने क्षमता हामीसँग छन्। त्यो क्षमतालाई हामी विकास गर्नुपर्छ। साथै अर्को देवता हो विशुद्ध देव भनेर भनिन्छन्। विशुद्ध भनेको नि शुद्ध भएको, मनमा केही पाप नभएको, मनमा केही क्लेश नभएको, मनमा केही राग, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या इत्यादि सबै नकारात्मक सोचहरूलाई पूर्ण रूपमा हटाइसकेको व्यक्तिहरूलाई विशुद्ध देव भनेर भनिन्छन्। विशेष गरी हामीले भगवान बुद्धलाई लिन सकिन्छन्। भगवान बुद्ध भनेको उहाँको मनमा राग, द्वेष, मोह उहाँको मनमा चाहिँ नि छैन। साथसाथै विभिन्न मार्गफल प्राप्त गर्नुभएको व्यक्तिहरू, आफ्नो चित्तलाई चाहिँ पूर्ण रूपमा शुद्ध गरेको व्यक्तिहरूलाई हामीले चाहिँ विशुद्ध देव भनेर भनिन्छन्। भगवान बुद्ध, प्रत्येक बुद्ध र अरहन्त साथसाथै मार्गफल लाभ गर्नुभएको व्यक्तिहरूलाई चाहिँ नि विशुद्ध देव भनेर भन्न सकिन्छन्। यो विशुद्ध गुण पनि हामी विकास गर्न सकिन्छन्। यसरी हामी उपदेश सुनेर, ज्ञान गुणका कुरा सुनेर हाम्रो कमी कमजोर छ भने त्यो कमी कमजोरलाई हटाउन सक्यो भने, साथसाथै हाम्रो मनलाई शुद्ध रूपमा निर्मूल पार्न सक्यो भने त्यस्तो अवस्थामा विशुद्ध भन्ने देव भन्ने त्यो अवस्थामा हामी चाहिँ नि जान सकिन्छन्। त्यस्तो क्षमता चाहिँ नि हामीमा छन्। त्यो क्षमतालाई हामी दिन प्रतिदिन हामी के गर्नुपर्छ भन्दाखेरि विकास गर्दै लानुपर्छन्। यसरी हामीले मनलाई पूर्ण रूपमा शुद्ध गर्न सक्यो भने हामी चाहिँ नि त्यो विशुद्ध अवस्थामा, परिशुद्ध अवस्थामा हामी चाहिँ नि पुग्न सक्ने क्षमता हामीमा चाहिँ नि छन्। त्यो क्षमता चाहिँ हामी विकास गर्नुपर्छ, दान गरेर, शील पालन गरेर, ध्यान अभ्यास गरेर, साथसाथै आर्य अष्टाङ्ग मार्गलाई हामी अभ्यासमा उतारेर यस्तो गरेको खण्डमा हामी चाहिँ नि शील समाधि प्रज्ञालाई हामी विकास गर्न सक्यौँ भने हामी चाहिँ नि यो विशुद्ध भन्ने ठाउँमा पनि हामी पुग्न सकिन्छन्। साथसाथै अर्को देवता हो सम्मुति देव।
सम्मुति भनेको सम्मत गरेको, विशेष गरेर मानिसले भन्छ नि यो मान्छे त देवता समान हो, यो मान्छे त धेरै नै राम्रो, धेरै नै असल, हामीले धेरै मद्दत गर्छ, उपकार गर्छ, धेरै समाज सेवा गर्छ। यस्तो मानिसहरूले चाहिँ नि राम्रो भनेको व्यक्ति, समाजले चाहिँ नि राम्रो हो, असल हो, भलाद्मी हो भनेर यसरी मानिसहरूले चाहिँ नि सम्मत गरेको व्यक्तिलाई चाहिँ नि सम्मुति देव भनेर भनिन्छन्। यस्ता मानिसहरू हाम्रो समाजमा छन्। हाम्रो कुनै न कुनै आपद विपद परेको अवस्थामा, दुर्घटना भएको अवस्थामा हामीले चाहिँ मद्दत गर्नेहरू व्यक्तिहरू छन्, सहयोग गर्ने व्यक्ति। हामीले भन्छौँ नि तपाईँ त मेरो लागि भगवान समान हो, तपाईँ नभएको भने मेरो जीवन अनि बाँच्ने थिएन, तर तपाईँको कारणले गर्दाखेरि मेरो जीवन बाँच्यो, तपाईँ चाहिँ नि भगवानको रूप हो भनेर भने हामी चाहिँ नि भन्छौँ। यस्ता व्यक्ति समाजलाई, देशलाई धेरै नै समाज सेवा गर्नुभएको, धेरै नै योगदान गर्नुभएको व्यक्तिहरूलाई सम्मुति देव भनेर भनिन्छन्। त्यसैले यो तीन प्रकारको देवताहरू चाहिँ हामीले चाहिँ नि देख्न सकिन्छन्। विशेष गरी आमा बुवालाई पनि हामी देवता भनेर हामी चाहिँ नि मान्दछन्। ब्रह्मादि माता पितृ भनेको हाम्रो आमा बुवा भनेको हाम्रो लागि सम्मुति देव हो। हाम्रो जीवमान देवताको रूपमा पनि हामीले चाहिँ आमा बुवालाई पनि लिन सकिन्छन्। राम्रो गुण भएको, राम्रो नैतिकवान, शीलवान व्यक्तिलाई पनि हामीले चाहिँ सम्मति देवको रूपमा चाहिँ हामीले लिन सकिन्छन्। त्यसरी तीन प्रकारको देवताहरू, उत्पत्ति देव, विशुद्ध देव र सम्मुति देव। त्यसैले यो तीन प्रकारको देवताहरू तीन अवस्थामा हामी पुग्न सकिन्छन्। सम्मुति देव पनि हुने क्षमता छन्, विशुद्ध देव पनि हुन क्षमता हामीसँग छन्, साथसाथै उत्पत्ति देव हुने क्षमता पनि हामीसँग चाहिँ छन्। त्यसैले यो त्यस ठाउँमा जानको लागि हामीले चाहिँ प्रयास गर्नुपर्छन्। साथसाथै मैले अघि भने जस्तै यो वनरोप सूत्र भनेको एकजना देवता, कस्तो खालको देवता भन्दाखेरि उत्पत्ति देव होला। मनुष्य लोक भन्दाखेरि धेरै पुण्य गरेको व्यक्ति चाहिँ मृत्यु भएर राम्रो ठाउँमा जन्म लिएको व्यक्ति देवलोक भन्छन्। साथसाथै वृक्ष देवता पनि भन्छन्। यो प्रश्न चाहिँ नि एक तरह वृक्ष देवताले चाहिँ नि सोधेको र वृक्ष देवता भनेको रुखहरूमा, ठुल्ठुला रुखहरूमा, वन जङ्गलमा बस्ने देवताहरू छन्, वृक्ष देवता भन्छन्, वन देवता भन्छन्। त्यस्तो वृक्ष देवता आएर चाहिँ नि भगवान बुद्धसँग यो प्रश्न चाहिँ नि सोध्नु भएको। केसं दिवाचरत्तो च सदा पुण्यं पवद्दति। कस्तो व्यक्तिले चाहिँ नि दिन प्रतिदिन चाहिँ नि पुण्य लाभ गर्छ भनेर सोध्नु भएको। त्यस सोधेको प्रश्नलाई भगवान बुद्धले कस्तो उत्तर दिनुभयो भन्दाखेरि आराम रोपा वन रोपा। आराम रोपा भनेको हामीले चाहिँ नि फुल रोप्ने, बिरुवा रोप्ने, वृक्षारोपण गर्ने, रुख रोप्ने, साथसाथै वन जङ्गल रोप्ने। जसले चाहिँ नि रुख बिरुवाहरू रोप्छन्, वन जङ्गलहरू चाहिँ नि रोप्छन्। हामीले चाहिँ दिन प्रतिदिन पुण्य लाभ गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ नि रुख बिरुवाहरू रोप्नुपर्छ। रुखहरू अनि फुलहरू हामी चाहिँ नि रोप्नुपर्छ। विशेष गरेर हामी फुल रोप्यो भने हाम्रो घर आँगन के हुन्छ? अलङ्कार हुन्छन्, सुन्दर हुन्छन्। साथसाथै हामीले रुख रोप्यो भने रुखबाट हामीले धेरै फलहरू हामीले चाहिँ नि प्राप्त गर्न सकिन्छन्। साथसाथै हाम्रो घर वरिपरि हरियाली हुन्छन्। त्यसैले रुख हामी चाहिँ नि रोप्नुपर्छन्। रुख रोपेको खण्डमा हामीले चाहिँ धेरै पुण्य लाभ हुन्छन्। किन भन्दाखेरि रुख रोप्ने, रुख बिरुवा रोप्ने, वन जङ्गल रोप्ने भनेको यो चाहिँ आफूलाई मात्रै होइन, यो सबैको लागि नै भलो हुने कार्य हो। हामी एउटा रुखबाट धेरै नै हामीले फाइदा प्राप्त गर्न सकिन्छन्। हामीले राम्रो अक्सिजन हामीले प्राप्त गर्ने भनेको नै रुखबाट हो। साथसाथै राम्रो हावापानी हामीले लाभ गर्न सकिन्छन्, अक्सिजन लाभ गर्न सकिन्छन्। साथसाथै हाम्रो वातावरण चाहिँ राम्रो हुन्छन्। साथसाथै वातावरण चाहिँ नि प्रदूषण हुँदैन। त्यति मात्रै होइन, त्यो रुखबाट चाहिँ नि हाम्रो शीतल छाया हामीले चाहिँ नि प्राप्त गर्न सकिन्छन्। हामी चाहिँ नि टाढा टाढा जाँदाखेरि चाहिँ नि हामी धेरै नै गर्मी भएको अवस्थामा हामी रुख मुनि बस्दाखेरि के हुन्छ भन्दाखेरि हामीले त्यसबाट हामीले शीतल छाया चाहिँ नि हामीले प्राप्त हुन्छन् अनि हाम्रो मन नै आनन्द हुन्छन्। त्यसैले हामीले जीवनमा विशेष दिनमा हामी चाहिँ रुख रोपन गर्नुपर्छ। रुख बिरुवा फुलहरू हामी रोप्नुपर्छ। हाम्रो जन्मदिन अवस्थामा, हामी जाँचबाट पास भएको अवस्थामा, साथसाथै हामी विदेश जाँदाखेरि कुनै न कुनै विशेष विशेष अवस्थामा हामी चाहिँ रुखहरू रोप्नुपर्छ। विशेष अवस्था नभए पनि जुनसुकै अवस्थामा पनि हामी रुखहरू हामी रोप्नुपर्छन्। त्यसरी रुख रोप्दाखेरि त्यसबाट धेरै नै फलहरू हामीले प्राप्त गर्न सकिन्छन्। अघि भने जस्तै राम्रो वातावरण राम्रो हुन्छन्, राम्रो अक्सिजन हामीले चाहिँ लाभ गर्न सकिन्छन्। साथसाथै हामीले चाहिँ निरोगी भाव उत्पन्न गर्न सकिन्छन्। साथसाथै हामी रुख बिरुवाहरू फुलहरू हामी देख्दाखेरि हेर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो मन धेरै नै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। हाम्रो मनमा भएको टेन्सन पनि के हुन्छ भन्दाखेरि रुखहरू बिरुवाहरू फुलहरू देख्दाखेरि हाम्रो मनमा भएको टेन्सन पनि केही टेन्सनहरू, मानसिक तनावहरू, समस्याहरू के हुन्छ भन्दाखेरि हटेर जान्छन्। त्यसैले मानिसहरू त्यो फुलबारी साथसाथै रुखहरू हेर्नको लागि चाहिँ टाढा टाढा जान्छन्, बगैँचामा जान्छन्, गोदावरी भन्छन् है, विभिन्न ठाउँमा यो हरियाली हेर्नको लागि टाढा टाढा जान्छन्। किन भन्दाखेरि आफ्नो मनलाई शुद्ध गर्नको लागि, आफ्नो मन खुसी पार्नको लागि, प्रसन्न पार्नको लागि चाहिँ नि रुख बिरुवाको धेरै नै महत्त्वपूर्ण छन्। त्यसैले भगवान बुद्धले चाहिँ नि रुख बिरुवाको महत्त्वबारे भगवान बुद्धले धेरै नै उपदेशहरू दिनुभएको छन्। यो वनरोप सूत्र भनेको पनि यो वृक्षारोपण बारेमा दिनुभएको यो उपदेश। विशेष गरेर भगवान बुद्धको जीवनसँग पनि यो रुख वन जङ्गलसँग धेरै नै घनिष्ठ सम्बन्ध छन्। विशेष गरेर अब भगवान बुद्धको जीवनीबारे नियालेर हेर्दाखेरि उहाँको जन्म कहाँ भएको? लुम्बिनी साल उद्यानमा, लुम्बिनी बगैँचामा रुख मुनि उहाँको जन्म भएको। साथसाथै उहाँ गृहस्थी त्याग गरेर महाअभिनिष्क्रमण गरेर 6 वर्षसम्म तपस्या गरेको राजदरबारमा हो कि जङ्गलमा हो, उहाँ चाहिँ नि अभिनिष्क्रमण गरेर उहाँ चाहिँ नि तपस्या गर्नुभएको पनि वन जङ्गलमा गएर, आरण्य गतवा, आरण्यमा गएर वन जङ्गलमा गएर उहाँ चाहिँ रुखमुनि बसेर उहाँ चाहिँ नि ध्यान अभ्यास तपस्या गर्नुभएको। साथसाथै उहाँ बोधि ज्ञान लाभ गर्नुभयो। उहाँ बोधि ज्ञान लाभ गर्नुभएको पनि बोधि वृक्ष मुनि, बोधि वृक्ष मुनि उहाँले चाहिँ नि बसेर ध्यान तपस्या गरेर उहाँले चाहिँ नि बोधि ज्ञान लाभ गर्नुभएको। साथसाथै उहाँले चाहिँ नि आफूलाई बुद्धत्व ज्ञान लाभ गर्नुको लागि उपकार भएको त्यो बोधि वृक्षलाई चाहिँ नि एक हप्तासम्म आफ्नो आँखा चिम्म नगरेको चाहिँ नि अनिमिषण लोचन पूजा गर्नुभएको। साथसाथै उहाँको परिनिर्वाण, भगवान बुद्ध परिनिर्वाण भएको पनि रुख मुनि हो। साथसाथै उहाँ विभिन्न ठाउँमा चाहिँ उहाँ चाहिँ धर्मचारिका गर्ने बेलामा चाहिँ आराम लिनको लागि, बस्नको लागि चाहिँ रुख मुनि उहाँ चाहिँ बस्नुहुन्छन्। त्यसैले चाहिँ भगवान बुद्धको जीवनसँग जन्मदेखि मृत्युसम्म चाहिँ यो रुख बिरुवा साथसाथै यो वन जङ्गलसँग घनिष्ठ सम्बन्ध रहेको छ। साथसाथै उहाँ भगवान बुद्धले चाहिँ यो रुखहरू विनाश गर्नु हुँदैन, वन जङ्गलहरू मास्न हुँदैन भनेर धेरै नै हामीलाई उपदेशहरू दिनुभएको छ। त्यो उपदेशहरू हामीले चाहिँ त्रिपिटकलाई राम्रोसँग अध्ययन गर्यो भने वातावरण बारेमा उहाँले चाहिँ धेरै गहिरो उपदेशहरू हामीले चाहिँ दिनुभएको छ। साथसाथै उहाँले चाहिँ भिक्षुहरूलाई विशेष गरेर भिक्षुहरूलाई चाहिँ जुन भिक्षुहरूलाई चाहिँ कस्तो नियम बनाउनु भएको छ भने भन्दाखेरि भिक्षुहरूले चाहिँ नि त्यो रुख बिरुवाहरू, रुख काट्ने, रुखको हाँगा काट्ने चाहिँ नि गर्नु हुँदैन। यस्तो रुखहरू विनाश गर्यो भने, फुलहरू चाहिँ नि विनाश गर्यो भने त्यसबाट चाहिँ नि दोष लाग्छ अरे। त्यसैले उपसम्पदा भिक्षुले चाहिँ नि त्यो रुख काट्ने, रुखको हाँगा काट्ने चाहिँ नि त्यस्तो गर्दैन। त्यस्तो गर्यो भने दोष लाग्छ भनेर भगवान बुद्धले चाहिँ नि भन्नुभएको छ। साथसाथै भगवान बुद्धले चाहिँ नि पानी, साथसाथै चाहिँ नि घाँसहरूमा चाहिँ नि फोहोर गर्नु हुँदैन, मूत्र गर्नु हुँदैन भनेर त्यस्तो उपदेशहरू दिनुभएको छ। पानी फोहोर गर्नु हुँदैन, घाँसहरू भएको हरियाली भरेको ठाउँ विनाश गर्नु हुँदैन भनेर भगवान बुद्धले चाहिँ नि यस्तो उपदेशहरू हामीले चाहिँ नि दिनुभएको छन्। त्यसैले चाहिँ नि यो अनुसार हेर्दाखेरि साथसाथै उहाँ भगवान बुद्धले भन्नुभएको छ नि, जुन व्यक्तिले रुखलाई चाहिँ नि हानि पुर्याउँछ, चाहिँ नि रुख काट्छन्, साथसाथै हाँगाहरू काट्छन्, रुखका हाँगाहरू हुन्छन्, हामी चाहिँ नि रुख मुनि बस्छन्, त्यो रुख मुनि बसेर यो रुखलाई आफूलाई छाया दिएको, शीतलता दिएको यो रुखको हाँगा काट्यो भने त्यो मान्छेलाई चाहिँ नि मित्रद्रोहीको रूपमा भगवान बुद्धले बताउनु भएको छ। के को रूपमा? मित्रद्रोही, मित्रलाई हानि गर्ने। त्यो रुख भनेको हाम्रो मित्र हो भन्ने विचार गरेर यो रुखलाई हामीले चाहिँ हानि गर्यो भने हामी चाहिँ नि मित्रलाई हानि गरेको समान हुन्छन् भनेर भगवान बुद्धले चाहिँ नि यसरी रुख बिरुवाको संरक्षणबारे चाहिँ हामीले धेरै नै महत्त्वपूर्ण उपदेशहरू चाहिँ नि उहाँ भगवान बुद्धले चाहिँ नि दिनुभएको छन्। साथसाथै यो रुख बिरुवा हामीले चाहिँ नि विनाश गर्यो भने, रुख बिरुवा हामीले चाहिँ नि वन जङ्गल मास्यो भने त्यसबाट धेरै नै बेफाइदाहरू मानव जीवनमा आइरहन्छन्। विशेष गरी रोग आउने भनेको पनि त्यो वातावरण प्रदूषण हुने भनेको पनि त्यो रुखहरू हामीले चाहिँ नि विनाश गर्दाखेरि, वन जङ्गल मास्दाखेरि चाहिँ नि त्यसको प्रभाव चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि त्यसको प्रभाव पर्ने हुन्छ, नकारात्मक प्रभाव। बिरामी हुने, रोगी ल दिन प्रतिदिन रोगको विकास हुने, अनि बेला बखतमा पानी नपर्ने भनेको पनि त्यो वन जङ्गल विनाश गरेको कारणले हो। वन जङ्गल विनाश गरेको कारणले चाहिँ नि बेला बखतमा पानी पर्दैन। साथसाथै कुनै कुनै रुखहरूमा चाहिँ नि देवताहरूको पनि बास हुन्छ। वृक्ष देवता, अघि भने जस्तै वृक्ष देवताहरू हुन्छन्, वन जङ देवताहरू हुन्छन्। त्यसै रुख काट्दाखेरि चाहिँ नि उनीहरूलाई हामी चाहिँ नि उनीहरूको बस्ने ठाउँलाई हामीले चाहिँ नि आक्रमण गरेको समान हुन्छ। तपाईँको घरमा आएर तपाईँलाई घरबाट निकाल्यो भने, तपाईँहरूलाई आक्रमण गर्यो भने मन पर्छ कि पर्दैन? पर्दैन। त्यसरी नै देवताहरू बस्ने ठाउँ भनेको नि वृक्ष देवताहरू बस्ने त्यो ठुल्ठुला रुखहरू हुन्छन्। त्यस्तो रुखहरूलाई हामीले चाहिँ नि काट्दाखेरि चाहिँ नि, हानि गर्दाखेरि चाहिँ नि त्यो देवताहरूको पनि नकारात्मक प्रभाव हामीले चाहिँ नि त्यसबाट हामीले नकारात्मक प्रभाव चाहिँ नि पार्न सकिन्छ। देवता कोप भनेर भन्छ होइन, देवताहरू कोप हुन्छन् भन्ने भन्छन्। त्यो देवताहरू कोप भएपछि बेला बखतमा पानी पर्दैनन्, अनि पानी नपर्दाखेरि के हुन्छ? धेरै नै हामीले चाहिँ नि दुःख, हामीले चाहिँ नि दुःख भोग्नुपर्ने हुन्छ। पानी नपर्दाखेरि राम्रोसँग खेतीपाती गर्न सक्दैनन्, पानी नहुँदाखेरि हाम्रो जीवन नै मुस्किल हुन्छन्। त्यसैले चाहिँ नि यो रुख बिरुवाको संरक्षण हामी गर्नुपर्छ। साथसाथै रुख बिरुवाहरू हामी चाहिँ नि रोप्नुपर्छ, वन जङ्गलहरू हामी चाहिँ नि विकास गर्नुपर्छ, उत्पादन गर्नुपर्छन्। त्यसो गर्ने खण्डमा चाहिँ नि हामीलाई चाहिँ नि बेला बखतमा पानी परिरहन्छन्, पानीको अभाव हुँदैनन्। साथसाथै देवताहरू पनि खुसी हुन्छन् रे। देवताहरू खुसी भएपछि देवताहरूले हामीलाई के गर्छ? मद्दत गर्छ रे। तपाईँहरू खुसी भएपछि तपाईँहरूले अरूलाई मद्दत गर्छ गर्दैन? गर्छ। त्यसैले देवताहरू खुसी भएपछि, प्रसन्न भएपछि देवताहरूले चाहिँ हामीलाई रक्षा गर्छन्। विशेष गरेर मनुष्य लोकमा चाहिँ विभिन्न प्रकारको समस्याहरू आउँछन्। विशेष गरी आजकलको समयमा चाहिँ कोरोना भन्ने त्यो रोगहरू आइरहेछन्। त्यो रोगको कारण पनि हामीले रोगको कारण पनि यो रुख बिरुवाहरू वन जङ्गलको मासेकोले पनि हुनसक्छ। त्यसैले यो रोगबाट बच्नको लागि, देवताहरूको रक्षा प्राप्त गर्नको लागि, साथसाथै हाम्रो जीवन सुखमय बनाउनको लागि, साथसाथै निरोगी लाभ गर्नको लागि यो वन जङ्गलको धेरै नै महत्त्व रहेको छन्। त्यसैले हामीले चाहिँ यो वन जङ्गल विकास गर्नुपर्छ, वन जङ्गलले विनाश गर्नु हुँदैन। साथसाथै यसरी वन जङ्गल हामी चाहिँ विकास गरेको खण्डमा हाम्रो समाजमा चाहिँ धेरै विकास, वातावरण पनि राम्रो बनाउन सकिन्छन्। हरियो वन नेपालको धन भन्ने उखान पनि छन् है। त्यो उखानलाई हामी चाहिँ सफल पार्न सकिन्छन्। रुख बिरुवाहरू हामीले रोप्यो भने, रुख बिरुवा रोपेको खण्डमा हाम्रो वातावरण के हुन्छन्? स्वच्छ हुन्छन्, सफा हुन्छन्। साथसाथै स्वच्छ सफा वातावरण देख्दाखेरि हाम्रो मन पनि खुसी हुन्छन्, साथसाथै हाम्रो शरीर पनि प्रसन्न हुन्छन्। मन स्वच्छ भएपछि हाम्रो रोग व्याधि पनि, रोगहरू पनि हटेर जान्छन्। त्यसरी भगवान् बुद्धले चाहिँ नि जुन व्यक्तिले चाहिँ नि रुख बिरुवाहरू रोप्छन्, त्यस्ता व्यक्तिलाई चाहिँ नि हरेक दिन हरेक अवस्थामा सधैँ चाहिँ नि पुण्य लाभ हुन्छन्। विश्वास छ कि छैन? त्यसैले तपाईँहरूले के गर्नुपर्छ, आजदेखि रुख बिरुवाहरू, फुलहरू हामी आफ्नो घर आँगनमा, घर वरिपरि, हाम्रो विभिन्न ठाउँमा हामी चाहिँ नि रुख रोपण गर्नुपर्छन्। त्यस्तो गरेको खण्डमा हाम्रो घर पनि राम्रो हुन्छन्, हाम्रो गाउँ पनि विकास हुन्छन्। साथसाथै हामी चाहिँ नि देशभरि हामी रुख बिरुवा रोप्न सक्यौँ भने हाम्रो देश नै के हुन्छन्? विकास हुन्छन्। कुनै एक देशमा चाहिँ नि एकजना राष्ट्रपति चाहिँ नि आफ्नो जन्मदिनको बेलामा चाहिँ नि 5 लाख बिरुवाहरू रोपेको रे। कतिवटा? 5 लाख बिरुवा, रुख बिरुवाहरू रोपेको। त्यस्तो रोपेको खण्डमा उसलाई चाहिँ धेरै नै पुण्य पनि प्राप्त हुन्छन्। त्यसैले यो कुराहरूलाई हामी ध्यानमा राखेर रुख बिरुवाहरू हामी रोप्नुपर्छन्। साथसाथै त्यति मात्र होइन, हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ नि पुलहरू बनाउने, यताउता जानुको लागि हामी के गर्नुपर्छ, पुलहरू हामीले चाहिँ बनाइदिनुपर्छ। चाहिँ नि नदीहरू, खुसीहरू तार्नको लागि पुलहरू हामीले चाहिन्छन्। झुलुङ्गे पुलहरू हामीले बनाउन सकिन्छन्। हामी सबै मिलेर, एकजना चाहिँ हामी बनाउन सक्दैन, हामी सबै मिलेर आवश्यक ठाउँमा गएर चाहिँ नि हामीले झुलुङ्गे पुल बनाइदियो भने मान्छेहरूलाई यताउता जानको लागि के हुन्छ, सहज हुन्छन्। साथसाथै हामी विभिन्न प्रकारको पुलहरू हामी बनाउन सकिन्छन्। काठबाट पनि पुलहरू बनाउन सकिन्छन्, फलामबाट पुल बनाउन सकिन्छन्, साथसाथै ठुल्ठुला पुलहरू हामी चाहिँ बनाउन सकिन्छन्। यसरी पुल बनाउन, जसले चाहिँ पुल बनाउँछ उसलाई पनि धेरै नै पुण्य लाग्छ अरे। यो रुख बिरुवा रोप्नेलाई जसरी पुण्य लाभ हुन्छ त्यसरी नै पुल बनाउने व्यक्तिलाई पनि पुण्य दिन प्रतिदिन पुण्य प्राप्त भइरहन्छ, पुण्य विकास भइरहन्छ, पुण्य वृद्धि भइरहन्छ। साथसाथै हामी बाटो बनाउने, हामी चाहिँ ठुल्ठुलो बाटो चाहिँ बनाउन सक्दैन, तर हाम्रो घर वरिपरि बाटो हिलो भएको छ भने, खाल्टो परेको छ भने त्यस्तो खाल्टोहरू देख्दाखेरि त्यो खाल्टोलाई हामीले मिलाउने, त्यो खाल्टो पुऱ्याउने, अनि हिलो भएको छ भने त्यो हिलोलाई हामी विभिन्न किसिमले मर्मत गर्ने, चाहिँ शुद्ध गर्ने, सफा गर्ने। त्यसो गरेको खण्डमा बाटो राम्रो हुन्छन्। बाटो राम्रो हुँदाखेरि चाहिँ नि यो मान्छे आवत जावत गर्ने मान्छेहरूलाई के हुन्छ, सहज हुन्छन्। अनि मान्छेहरूले के गर्छ, आशीर्वाद पनि दिन्छन्। यो बाटो राम्रो भएपछि, जान सजिलो भएपछि मान्छेहरूले आशीर्वाद पनि दिन्छन्। साथसाथै यो बाटोमा खाल्टो हिलो भएको खण्डमा के हुन्छ, मान्छेहरू लड्छन्, एक्सिडेन्ट हुन्छन्, दुर्घटना हुन्छन्, विभिन्न समस्यामा चाहिँ नि पर्न सकिन्छन्। त्यसैले हामीले चाहिँ नि यो बाटो हामीले चाहिँ नि बनाउने, मर्मत गर्ने, सरसफाइ गर्ने, यो बाटोहरू सरसफाइ गर्दाखेरि पनि हामीले धेरै धेरै नै पुण्य लाभ गर्न सकिन्छन्। साथसाथै हामी चाहिँ नि इनार बनाउने, पहिला पहिला त ठाउँ ठाउँमा चाहिँ नि हाम्रो पुर्खालीहरूले चाहिँ नि हाम्रो लागि, सबैको लागि भनेर चाहिँ नि इनारहरू बनाइरहेको हामीले अहिलेसम्म देख्छौँ। विभिन्न इनारहरू अनि धारा, ढुङ्गे धाराहरू बनाएका छन्। उहाँहरूले चाहिँ नि यो इनारहरू, ढुङ्गे धाराहरू, पोखरी अनि तालहरू बनाएको सबैको लागि हो।
सबैको लागि प्रयोजन होस्, सबैको लागि चाहिँ यसबाट चाहिँ नि राम्रो चाहिँ नि प्रयोजन लिन सकोस् भनेर मनसाय राखेर चाहिँ नि पुर्खालीले हामीभन्दा पहिलो बाँच्नुभएको मानिसहरूले चाहिँ नि भविष्यमा चाहिँ नि सबै कसैलाई चाहिँ नि पानीको अभाव नहोस्, चाहिँ नि राम्रोसँग खेतीपाती गर्न सकोस्, अन्नको अभाव नहोस् भनेर यसरी मैत्री भाव राखेर हाम्रो लागि चाहिँ नि कुवाहरू अनि तालहरू अनि इनारहरू अनि पोखरीहरू बनाएका छन्। त्यसैले यो इनारहरू पोखरीहरू हामीले पनि के गर्नुपर्छ, बनाउनुपर्छ। हामी चाहिँ नि पानीको व्यवस्थापन गर्ने, कुनै कुनै अवस्थामा तिर्खाइ लागेको अवस्थामा हामी चाहिँ नि पानी दान गर्नु, यो पनि ठुलो पुण्य हो। तपाईँहरूले थाहा छ, यो मच्छिन्द्रनाथ रथ जात्रा तान्ने बेलामा चाहिँ नि त्यो मानिसहरूले चाहिँ नि पानी चाहिँ नि ल्याएर हामीले चाहिँ खुवाइरहेको हुन्छ। अनि त्यो पानी त्यो भनेको पानी दान गर्नु हो। यसरी पानी दान गर्नु भनेको पनि धेरै नै पुण्य लाग्छ। त्यसैले हामीले चाहिँ सबैको लागि उपकारी हुने यो इनार बनाउने, तालहरू बनाउने, पोखरीहरू बनाउने, त्यसो बनायो भने के हुन्छ भन्दाखेरि पानी जम्मा हुन्छ। पानी परेको बेलामा त्यो सबै पानी चाहिँ नि पोखरीमा जम्मा हुन्छन्, तालमा जम्मा हुन्छन्। त्यसरी पोखरीमा तालमा जम्मा भएपछि के हुन्छ, त्यसबाट हामीले धेरै प्रयोजन लिन सकिन्छ। सरसफाइको लागि होइन, जुनको लागि पनि जे गर्न पनि पानीको आवश्यक हुन्छन्। त्यसैले पोखरी बनाएको खण्डमा, इनार बनाएको खण्डमा त्यसबाट हामी धेरै नै पानीको चाहिँ नि हामी चाहिँ कमी कमजोर हुँदैन। पानीलाई हामीले चाहिँ एक ठाउँमा चाहिँ नि हामीले चाहिँ नि थुपार्न सकिन्छन्। त्यसैले यस्तो कार्यहरूबाट पनि हामीले चाहिँ नि दिन प्रतिदिन चाहिँ हामीले चाहिँ नि पुण्य लाभ हुन्छन्। साथसाथै अर्को पुण्य भनेको हामीले चाहिँ नि असहायहरूलाई हामी मद्दत गर्नुपर्छ। दुखी, असहाय, गरिबहरूलाई हामी चाहिँ नि मद्दत गर्नुपर्छ रे। हाम्रो सक्षम अनुसार हामी चाहिँ नि मद्दत गर्नु, परित्याग गर्नु भनेको त्यो पनि पुण्य हो रे। हामीले चाहिँ नि बस्नको लागि टहराहरू बनाइदिन सक्छौँ। पहिला हामी नेपालमा भूकम्प गएको बेलामा विभिन्न देशहरूबाट आएर ठुल्ठुला घर बनाइदिन नसके पनि हाम्रो बस्नको लागि भनेर टहराहरू भिनिस्ताबाट, जस्ताबाट चाहिँ नि टहराहरू बनाइदिएको थियो, निवासहरू बनाइदिएको थियो। त्यसैले यसरी असहायहरूलाई निवास बनाइदिने, टहराहरू बनाइदिने, घरहरू बनाइदिने भनेको पनि यो पनि के हो भन्दाखेरि दिन प्रतिदिन पुण्य लाभ हुने पुण्य कार्य हो भनेर भगवान बुद्धले चाहिँ नि बताउनु भएको छ। यसरी सबैलाई भरो हुने यसो कार्यहरू हामी चाहिँ नि जीवनमा चाहिँ नि गरेको खण्डमा हाम्रो मन पनि धेरै खुसी हुन्छ। म चाहिँ नि जीवित भएको अवस्थामा, जीवित हुँदा चाहिँ नि म आफ्नो लागि र अरूको लागि म चाहिँ नि गर्नुपर्ने कर्तव्य, हाम्रो गाउँको लागि, समाजको लागि, देशको लागि गर्नुपर्ने कर्तव्य मैले गरेको छु, मेरो परिवारको लागि गर्नुपर्ने कर्तव्य मैले गरेको छु भनेर यसरी विचार गर्दाखेरि नै हाम्रो कर्तव्य पुरा भएको भनेर हामी विचार गर्दाखेरि हाम्रो मन नै धेरै नै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। त्यसैले चाहिँ नि यसरी हामी चाहिँ नि जीवनमा सबैले भरो हुने कामहरू हामी चाहिँ नि गर्नुपर्छ। रुख बिरुवाहरू रोप्ने, अनि फलफुल बिरुवाहरू रोप्ने, फुलहरू रोप्ने, अनि कुवा अनि इनारहरू बनाउने, अरूलाई भलो हुने कामहरू हामी गरेको खण्डमा चाहिँ हामी त्यो पुण्य प्रभावले पनि हामी देवलोकमा जन्मिन सकिन्छन्। देवानां श्रेष्ठतं गतो भनेर देवताहरूमध्ये चाहिँ श्रेष्ठ देवता भएर जन्म लिन सकिन्छन्। त्यही सन्दर्भमा आउने एउटा घटनाहरू तपाईँलाई भन्छु। पहिला पहिला एकजना मानिस थियो, उसको नाम हो मघमानव। उहाँले चाहिँ नि आफ्नो गाउँको लागि चाहिँ नि धेरै योगदानहरू गरेको थियो, आफ्नो गाउँ विकास गर्नुको लागि, साथसाथै आफ्नो गाउँ चाहिँ नि नमुना गाउँको रूपमा विकास गर्नुको लागि नि उहाँले धेरै योगदानहरू गर्नुभएको थियो। विशेष गरेर मघमानव लगायत उहाँको साथीहरू 30 जना मिलेर चाहिँ नि गाउँमा विभिन्न ठाउँमा चाहिँ नि बाटोहरू बनायो, साथसाथै बाटोहरू सफा गर्यो, साथसाथै बाटो वरिपरि चाहिँ नि रुख बिरुवाहरू चाहिँ नि रोप्नुभयो। साथसाथै ठाउँ ठाउँमा चाहिँ नि उहाँहरूले के गर्नुभयो भन्दाखेरि मानिसहरूलाई पिउनको लागि इनारहरू, धाराहरू चाहिँ नि बनाउनु भयो। साथसाथै त्यति मात्रै होइन, मानिसहरूलाई बस्नको लागि आजकल भाषा भन्छौँ फल्चा भनेर भन्छौँ है, त्यो फल्चाहरू उहाँले चाहिँ नि बनाउनु भयो। यसरी नै गाउँलाई चाहिने सबै चाहिँ नि उहाँहरूले चाहिँ नि बनाउनु भयो। त्यसैले यसरी गाउँलाई विकास गर्नुभयो, गाउँलाई चाहिने सबै चाहिँ नि पुरा गर्नुभयो। त्यसैले चाहिँ उहाँहरू चाहिँ मृत्यु भएर कहाँ जन्मियो भन्दाखेरि त्यो गाउँ विकास गर्नुमा मुख्य भएर काम गर्ने त्यो मघमानव भन्ने मघमानव चाहिँ नि देवलोकमा देवराज इन्द्र भएर जन्मनु भयो अरे। देवराज इन्द्र, देवराज इन्द्र भनेको देवताहरूको राजा। त्यसरी उहाँ चाहिँ नि देवताहरूको राजा भएर जन्मिनुको लागि चाहिँ नि उहाँले चाहिँ नि मान्छे भएर जन्मिँदाखेरि चाहिँ नि आफ्नो गाउँको लागि गर्नुपर्ने सामाजिक कार्य, परोपकार्य, साथसाथै गाउँलाई चाहिने सबै चाहिँ नि बन्दोबस्त गर्नुभएको, सबै पुरा गर्नु भएकोले उहाँ चाहिँ नि मृत्यु पश्चात चाहिँ नि देवलोकमा देवराज इन्द्र भएर चाहिँ नि जन्म लिन सफल भयो। त्यसैले राम्रो ठाउँमा देवता भएर जन्म लिनलाई पनि यस्तो सामाजिक कार्यहरू धेरै नै महत्त्वपूर्ण हुन्छन्। साथसाथै धेरै नै हामीले चाहिँ नि पुण्य लाभ गर्न सकिन्छ। तथा यही सन्दर्भमा आउने अर्को एउटा सानो घटना तपाईँहरूलाई भन्छु। एकजना बालक थियो, उहाँको आयु भनेको 60 दिन मात्र रहेछ। अनि उहाँ चाहिँ नि एक दिन चाहिँ नि उहाँको आमा बुवाले चाहिँ नि उहाँलाई शिक्षा दिनुको लागि चाहिँ नि एउटा गुरुकुलमा पठाइदिनु भएको थियो। अनि त्यहाँ भएको गुरुले चाहिँ नि त्यो बच्चाको त्यो मुख हेरेर चाहिँ नि यो बच्चा कस्तो खालको बच्चा भनेर हेर्न सक्ने चाहिँ नि ज्योतिष थियो। त्यसैले त्यो गुरुले चाहिँ नि त्यसको मुख हेरेर त्यसको आयु कति छ भनेर हेर्दाखेरि चाहिँ नि 60 दिन मात्र उहाँको आयु रहेछ। त्यसैले त्यो गुरुले चाहिँ नि त्यो बच्चालाई तिमी चाहिँ नि फर्केर जानु, तिम्रो आमाले चाहिँ नि तिम्रो बुवाले चाहिँ आमा बुवाले चाहिँ नि तिमीलाई छिट्टै आउनु भनेर खबर पठाएछ भनेर भन्नुभयो। अनि त्यो खबर सुनेर त्यो बच्चा चाहिँ नि अब गुरुले भनेको मान्नुपर्छ भनेर विचार गरेर त्यो बच्चा चाहिँ नि घर फर्किन्छ। घर फर्किन चाहिँ नि 3-4 दिन लाग्ने रहेछ। आजको अहिले जस्तो होइन, पहिला त गाडीहरू थिएन है, मोटरहरू थिएन, हिँडेर जानुपर्छन्। त्यसैले त्यो बच्चा चाहिँ नि घर फर्किरहेको थियो। अनि घर फर्किरहेको बेलामा चाहिँ नि उहाँले कस्तो दृश्य देख्यो भन्दाखेरि एकजना ऋषि भनौँ, एकजना तपस्वी भनौँ, उहाँ तपस्वी चाहिँ नि रुखबाट खसेको, भुइँमा खसेको त्यो फलफुलहरू चाहिँ नि टिपिरहेको, लिइरहेको देख्यो। तर भुइँमा खसेको भनेको राम्रो होइन, अलि कुहिएको नराम्रो फलफुलहरू टिपिरहेको देखेर त्यो बच्चाले चाहिँ नि त्यो तपस्वीसँग सोध्नुभयो, किन तपाईँले चाहिँ नि त्यो रुखमा भएको राम्रो फलफुल चाहिँ नटिप्नु भएको भनेर भन्यो। भन्दाखेरि चाहिँ नि यो साधुहरू तपस्वी भनेको नदिइकन लिँदैन, त्यो भुइँमा खसेको भनेको त्यो रुखले दिएको, त्यसैले म भुइँमा खसेको रुखले दिएको त्यो फलफुलहरू मैले लिइरहेको हो, टिपिरहेको हो भनेर भन्यो। त्यसो भए म चाहिँ नि तपाईँलाई चाहिँ नि रुखमा भएको त्यो फलफुलहरू टिपेर तपाईँले दियो भने तपाईँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भनेर भन्छन्। भन्दाखेरि चाहिँ नि दियो भने त म स्वीकार गर्छु भनेर भन्छ। अनि त्यस अवस्थामा त्यो बालकले रुखमा चढेर त्यो राम्रो राम्रो फलफुलहरू टिपेर त्यो ऋषिलाई चाहिँ नि दान गर्नुभयो, त्याग गर्नुभयो। अनि त्याग गर्दाखेरि के भयो भन्दाखेरि ऋषि खुसी भयो अनि विचार गर्यो, यो अरू बच्चाहरू होइन, अरू बच्चाहरू जस्तो होइन, यो राम्रै बच्चा हो, अरू बच्चाले चाहिँ नि यस्तो दान गर्नुपर्छ भन्ने चेतना आएन, तर यो बच्चाले चाहिँ नि दान गर्यो भनेर खुसी भएर उहाँलाई चाहिँ आशीर्वाद गर्नुभयो अरे। सुखी जीमा निरोगी जीमा भन्छ नि है, सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर आशीर्वाद गर्नुभयो। अनि त्यो बच्चा चाहिँ त्यहाँबाट हिँड्नुभयो। अनि हिँड्दाखेरि अर्को ठाउँमा कस्तो दृश्य देख्यो भन्दाखेरि एउटा खोला रहेछ। त्यो खोलाको चाहिँ नि पुल भनौँ है, बाँसको पुल भनौँ, त्यो काठको पुल भनौँ, त्यो काठको पुल चाहिँ नि भाँचिरहेको थियो। र कसैले चाहिँ यो काठको पुल चाहिँ नि बनाएन अरे, त्यो मानिसहरूले कसैले बनाउन ख्याल राखेन। अनि त्यो बच्चाले चाहिँ त्यो बाँसको पुल भनौँ, त्यो पुल भाँचिरहेको बिग्रिरहेको देखेर चाहिँ नि त्यो बच्चाले यताउताबाट चाहिँ नि बाँसहरू ल्याएर, काठहरू ल्याएर चाहिँ नि आफूले क्षमता अनुसार चाहिँ नि त्यो पुल, सानो पुल चाहिँ नि बनाइदियो। र बनाइदिएपछि त्यो मानिसहरू चाहिँ नि त्यो पहिला चाहिँ नि बिग्रिएको पुल, तर अहिले चाहिँ नि राम्रो चाहिँ नि अलि राम्रो पुल बनाइराखेको देखेर चाहिँ मान्छेहरू धेरै खुसी भयो अरे। पहिला चाहिँ जान नदीबाट उता जानुको लागि धेरै कष्टकर हुन्थ्यो र धेरै डर पनि लाग्थ्यो। तर त्यो पुल राम्रोसँग बनाएपछि मानिसहरूलाई चाहिँ यताउता जानुको लागि चाहिँ डर पनि भएन अनि धेरै खुसी भएर जान्छन्। साथसाथै जाँदाखेरि चाहिँ नि जसले यो पुल बनाएको हो यो उहाँलाई चाहिँ राम्रो होस्, कल्याण होस्, मङ्गल होस् भनेर आशीर्वाद गर्यो अरे। अनि त्यो बच्चा त्यहाँबाट पनि चाहिँ नि जानुभयो। अनि अर्को ठाउँमा पुगेछ। अर्को ठाउँमा कस्तो दृश्य देख्यो भन्दाखेरि त्यो माछाहरू होइन, पानी चाहिँ नि सुकेर चाहिँ नि माछाहरू चाहिँ नि पानी कम भएको रे, माछाहरू छटपटिरहेको अनि छटपटिरहेको देखेर त्यो बालकले त्यो बच्चालाई चाहिँ नि उता भएको पोखरीको पानी चाहिँ नि यो पोखरीमा ल्याउनको लागि सानो ढल बनाएर त्यो पानी चाहिँ नि अर्को पोखरीमा चाहिँ नि ल्याउनु भयो होइन, त्यो ढल बनाएर पठाउनु भयो। त्यसपछि चाहिँ नि के भयो भन्दाखेरि त्यो पोखरीमा भएको पानी त्यो पोखरी सुकेको पोखरीमा चाहिँ नि त्यो पानी चाहिँ नि गयो। अनि के भयो भन्दाखेरि त्यो पोखरीमा पानी भएपछि माछाहरूलाई चाहिँ नि सहज भयो होइन। पानी धेरै भएपछि चाहिँ नि माछाहरूलाई नि छटपटिरहेको माछाहरू चाहिँ नि उहाँहरूको जीवन चाहिँ नि के भयो, जीवन चाहिँ नि बच्यो। जीवन बचेकोले त्यो माछाहरू धेरै खुसी भएर अब माछाहरूले पनि आफ्नो पुच्छर हल्लाएर आशीर्वाद दियो होला होइन। त्यो जीवजन्तुहरूले पनि जनावरहरू पनि बोल्न नसके पनि उहाँहरूको पनि मन हुन्छन्, उहाँहरूले मनले चाहिँ केही न केही आशीर्वाद चाहिँ दियो होला पक्कै नै। हामीले पनि कुकुरलाई पनि हामी राम्रोसँग खायो भने खुवायो भने तिनीहरू चाहिँ नि हाम्रो गुण सम्झेर उहाँहरूले हामीलाई गुण गर्नुहुन्छ होइन। त्यसरी नै त्यो माछाहरूले पनि उहाँलाई केही न केही आशीर्वाद दिनुभयो होला। त्यसरी चाहिँ नि यो बच्चाले चाहिँ नि घर जाँदाखेरि चाहिँ नि 3 दिनसम्म यस्तो राम्रो कामहरू चाहिँ नि गर्नुभयो। अनि 3 दिनपछि 3-4 पछि चाहिँ घरमा पुग्यो। घरमा सोध्नुभयो, किन तिमी छिट्टै घरमा आएको भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ तपाईँहरूले नै गुरुलाई नि अनि आमा बोले ल केही छैन, अब घर आइसक्यो, अब केही समय केही महिना चाहिँ बसेर फेरि जानु भनेर भन्यो। अनि त्यो बच्चा घरमा बसेर आमा बुवालाई पनि राम्रोसँग पालन पोषण गर्नुभयो, हेरविचार गर्नुभयो, आमा बुवाको कुराहरू मान्नुभयो, आमा बुवाको आशीर्वाद पनि लिनुभयो। आमा बुवाको आशीर्वाद पनि धेरै ठुलो हुन्छ। हामीले आशीर्वाद, आमा बुवाको आशीर्वाद, मुखबाट दिने आशीर्वाद भनेको यो हाम्रो जीवनको लागि धेरै नै महत्त्वपूर्ण हुन्छन्। साथै यो बच्चालाई चाहिँ आमा बुवाको पनि आशीर्वाद पाएर फेरि चाहिँ 2-3 महिनापछि चाहिँ त्यो बच्चा फेरि त्यो स्कुलमा, विद्यालयमा, गुरुकुलमा गएछ। जाँदाखेरि चाहिँ नि त्यसको गुरुले देखेपछि चाहिँ अचम्म भएछ, गुरु चाहिँ तर्सेछ। 7 दिनमा त्यो मर्नुपर्ने त्यो बच्चा चाहिँ नि 2-3 महिना भइसक्यो, उसको चाहिँ मृत्यु भएको छैन। त्यो त्यसैले चाहिँ त्यो गुरु चाहिँ नि त्यो बच्चा साँच्चैकै हो कि भूत हो कि भनेर त्यो बच्चालाई चाहिँ नि सोध्छ, तिमी साँच्चैकै बच्चा हो कि भनेर यसरी सोध्छ। सोद्धाखेरि चाहिँ नि छोएर हेर्छ। अनि सोद्धाखेरि चाहिँ नि यही बच्चा हो भनेर ठानेर तिमीले चाहिँ नि घर जाँदाखेरि के के पुण्य गर्यो भनेर सोध्छ। तिमी यहाँबाट फर्किँदाखेरि के के पुण्यहरू कामहरू गर्यो भनेर सोद्धाखेरि मैले यो बच्चाले भन्छ, मैले त केही पुण्यहरू गरेको छैन भनेर भन्छ। बच्चाले थाहा हुँदैन के पुण्य हो, के राम के धर्म हो भनेर। अनि भन्दाखेरि तिमीले चाहिँ नि घर जाँदाखेरि के के गर्यो भनेर सोध्छ त्यो गुरुले। घर जाने बेलामा तिमी बाटोमा के के गर्यो भनेर भन्दाखेरि उसले गरेको होइन, यसरी यसरी ऋषिलाई मैले फलफुल टिपिदिएँ, माछाहरूको जीवन बचाएँ, पुल बनाइदिएँ, अनि घरमा गएर आमा बुवालाई सेवा गरेँ, आमा बुवाको कुराहरूलाई चाहिँ नि शिरोपन गरेर उहाँलाई चाहिँ नि मान सम्मान गरेँ भनेर त्यसरी भन्नुहुन्छन्। अनि भन्दाखेरि चाहिँ नि तिमीले त्यही हो पुण्य भनेको, समाजको लागि गर्नुपर्ने कर्तव्य तिमीले चाहिँ नि राम्रोसँग गर्नुभएछ। त्यो पुण्यको प्रभावले चाहिँ तिम्रो के भयो, आयु पनि वृद्धि भयो अरे। 7 दिनमा मर्नुपर्ने बच्चा चाहिँ नि त्यसरी राम्रो कामहरू कुशल कार्यहरू गरेकोले अभयदान र माछाहरूको जीवन बचाएकोले के भयो भन्दाखेरि उहाँको आयु पनि वृद्धि भयो। त्यसैले यसरी राम्रो काम गर्यो भने हाम्रो आयु पनि के हुन्छ भन्दाखेरि हाम्रो आयु पनि वृद्धि गर्न सकिन्छ। जसरी दियो हुन्छन्, त्यो दियोमा चाहिँ नि तेल सक्यो भने हामी के गर्न सकिन्छ? तेल हामीले थपिन सकिन्छ। त्यसरी राम्रो काम गर्यो भने हाम्रो दिन दशाहरू हुन्छन्, दिन दशाहरूबाट बच्नको लागि हामीले चाहिँ राम्रो काम गर्यो भने त्यो दिन दशाहरू पनि हटेर जान्छन्। त्यसैले हाम्रो जीवन चाहिँ नि सफल हुन्छन्, यो जीवन पनि सफल हुन्छन्, साथसाथै परलोक जीवन पनि हामी सफल गर्न सकिन्छन्। त्यसैले राम्रो कामहरू हामी चाहिँ नि गर्नुपर्छ। राम्रो काम गर्नको लागि हामी लाज मान्नु पर्दैन, हिचकिचाउनु पर्दैन। राम्रो काम हामी चाहिँ नि डेली राम्रो कामहरू हामी चाहिँ नि गरेको खण्डमा हामी असल व्यक्ति, राम्रो व्यक्ति, पुण्यवान, धार्मिक व्यक्ति बन्न सकिन्छन्। त्यसैले यति भन्दै मेरो उपदेश, प्रवचन यहीँ टुङ्ग्याउन चाहन्छु। उपदेश सुन्नुभएको सबैलाई जय होस्, मङ्गल होस्, सुस्वास्थ्य लाभ होस्, दुःख कष्ट विघ्न बाधा हटेर जाओस्, जीवन सुखमय होस् भनेर कामना गर्दछु। साधु, साधु, साधु।